दर्शकवृन्द, अहिले चाहिँ म जङ्गलमा सब्जी खोज्दै आएको थिएँ। यो निङ्गुरे के के पाइन्छ यसो भनेर आएको। निङ्गुरे त अलिअलि मैले अघि टिपेँ। आउँदा आउँदा यहाँ परेङको टुसा पनि भेटेँ। यो हेर्नुहोस् है, परेङ म तपाईँहरूलाई देखाइदिन्छु नि। यो पनि एक दुईवटा भाँचेर लानु पर्ला। अब के गर्नु, सिजन अनुसारको एक दुईवटा त खानु पर्यो नि। उसको धनीले थाहा पायो भने त मार्छ, मार्न त। यहाँ पनि छ। ल हो, अब यति यहाँ टिपेँ। अनि अब ऊ पल्लो पल्लो झ्याङमा पनि म देख्दैछु, हेर्नुहोस् है। यहाँ पनि छ है। ए हो, अनि अर्को यहाँ छ, अर्को यहाँ छ। धेरै त चुडाउनु हुँदैन, दुई तिनवटा यसो एकछाक एकछाक भए पनि हुन्छ। अनि तपाईँलाई म निङ्गुरे पनि देखाउँछु ल। निङ्गुरे यति टिपिरहेको छु, अब फेरि खोज्दैछु कति पाइन्छ, सबै म तपाईँलाई देखाउने छु, हेर्नुहोस् है। हेलो दर्शकवृन्द, मैले आज परेङको टुसा चाहिँ यति पाएको छु, हेर्नुहोस् है। अब यसलाई म यो चाहिँ उक्काएर लानुपर्छ। मैले खुकुरी ल्याइनँ, खुकुरी लिएको भए चाहिँ राम्रो हुन्थ्यो यो छिल्न। यो सब्जी कसले चिन्नुहुन्छ, कसले खानुभएको छ? अब ल हो, चिन्ने र जान्नेलाई त ठिकै छ, नचिन्ने नजान्नेहरूको लागि चाहिँ यो भिडियो चाहिँ यो परेङको टुसा पनि सब्जी खाइन्छ है भनेर चाहिँ मैले देखाउन खोजेको। यस्तो हुन्छ। अब यसलाई लगेर उसिनेर पहिला बोइल गर्ने, अनि त्यस पछाडि तरकारी बनाएर खाने। यो काट्ने लिएर आएको भए चाहिँ यो छिल्नु सजिलो हुन्थ्यो। मैले काट्ने नबोकी आएछु क्या, हतियारै नबोकी आएछु, त्यो भएर अलिक छिल्नलाई समस्या हुँदैछ। यसलाई चाहिँ लगेर तातो पानीमा बोइल गरेर अनि फेरि त्यसलाई उतारेर काटेर चाहिँ तरकारी पकाउने। ल है, मैले सक्न आँटेँ, अब यो अन्तिम लास्ट छिलिसकेँ। यति भएछ हेर्नुहोस् न है। अब यसले त एक छाक त भइगयो त। अनि निङ्गुरे पनि यहाँ छ। अब म फर्किने, अब बाटोमा फेरि खोज्दै निङ्गुरे खोज्दै खोज्दै जान्छु। परेङको बोट चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। अब देख्ने र चिन्ने जान्नेलाई त केही छैन, ठिकै छ। नजान्ने नचिन्नेहरूको लागि चाहिँ यो मैले भिडियो बनाएको है। यसको टुसा खाइन्छ है। अघि मैले भाँचेको थिएँ नि त्यो टुसा। यसको खेतमा चाहिँ यस्तो हुन्छ टुसा। अघि मैले भाँचिसकेँ परेङ। ठुलो छ परेङ पनि, ठुलो हुन्छ है। हेर्नुहोस् है, निङ्गुरे खोज्नु सजिलो छैन है, यस्तो जङ्गल झोडी पेल्नुपर्छ। यहाँ भेटाइयो अलिकति निङ्गुरे, यस्तै ठुलो भइसकेको रहेछ यो। यो सबै यो बाख्राले खाइहालेको रहेछ हौ। बाख्रा नचराइदिए अनि यो अलैँची भइदिएको भए यसो जङ्गल फाँड्दा चाहिँ राम्रो आउँथ्यो। अहिले चाहिँ म निङ्गुरे अनि त्यो परेङको टुसाहरू लिएर फर्किँदै गरेको बाटोमा छु, हेर्नुहोस् त। यो मेरो टुसा होइन, अनि यो निङ्गुरे, अनि यो चाहिँ यो विशेष यहाँ चाहिँ किन मैले भिडियो बनाएँ भन्दा मेरो बुवाको नामको यो चौतारा। बुवा बितेको पनि कति 2 वर्ष, अस्ति साउन 9 गते 2 वर्ष पुरा भएर अब यता अहिले भदौ 2 वर्ष 1 महिना हुँदो रहेछ। बाटोमै भएकोले गर्दाखेरि मलाई यहाँको पनि भिडियो खिच्नु मन लाग्यो। यो चाहिँ बाउको सम्झनामा बनाइएको चौतारा हो। अनि यो तल्लोपट्टि चाहिँ यहाँ बस्नुहुन्छ सिमेन्ट गरेर। अनि यहाँदेखि उँधो गएपछि चाहिँ हाम्रो घर भेट्छ गाउँ। यो गाउँ चाहिँ मेरो गाउँ है। त्यो यहाँनिर देखिँदैछ यो घर, यो चाहिँ घर मेरो हो यो यहाँ। अब त्यहाँ जानेछ अहिले। अहिले चाहिँ म घर आइपुगेँ। हेर्नुहोस् है, मैले कति ल्याएँ भनेर म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस्, यो भनेको परेङको टुसा भयो, यो भनेको निङ्गुरे, मिठो निङ्गुरे, साउने निङ्गुरे पनि भन्छ। अब यति भए सब्जी मिठो हुने भयो, स्वाद आउँछ अब। ल त अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँ है त। Bye bye.